Good morning. ल हामी चाहिँ उठिसकेका छौँ। यो दोस्रो दिन बिहानको 8 बजेको छ, 8 8:30 बजे हो, 7:30 भएको छ होइन। अनि यो भयो बेड। यहाँदेखि म सर देखाउँदैछु यस्तो दामी। वाह भने जस्तो छ कि बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइएको छ होइन। गीतको जयपालको ठ्याक्कै आउँछ, त्यतिकै हिउँ छैन अहिले, विन्टरमा चाहिँ हिउँले भरिएको हुन्छ होइन। क्या रिफ्रेसिङ हावा छ, नेचुरल चट्ट होइन, फ्रेस हावा। तयारी हुँदैछौँ, 8 बजे हाम्रो ट्याक्सी आउँदैछ लिनको लागि, मोर्स्की ओकोको तलसम्म जानको लागि। यो ठाउँदेखि अब बसबाट जान अलिकति झ्याउ छ, यहाँदेखि तल सेन्ट्रम जानु पऱ्यो, सेन्ट्रमदेखि फेरि जानु पऱ्यो, गर्दा टाइम अलिक बढी जाने भएको हुनाले सिधै ट्याक्सी बोलाएको छौँ। यहाँदेखि मोर्स्की ओकोको तल पार्किङसम्म चाहिँ हामी त्यहाँ जान्छौँ। अनि त्यहाँदेखि 1-1.5 घन्टा हिँड्नुपर्छ, त्यो पछि फर्स्ट लेक आउँछ, त्यस पछाडि फेरि अर्को अलिकति हिँड्नुपर्छ, अनि सेकेन्ड लेक, अनि अझै हिँडेपछि माथिको लेक टुप्पोमा पुगिन्छ। हामी माथिसम्मै जाने कुरा छ, अब हेरौँ जाने हो कहाँसम्म पुगिन्छ होइन। अब तयारी हुँदैछ हाम्रो यहाँदेखि निस्किनको लागि। घाँटी समायो, ठ्याक्कै गाउँ जाँदाखेरि यस्तै हुन्थ्यो, घाँटी समाएर त्यस्तै भइरहेछ हाम्रो यहाँ। अब कफी यसो खाजासाजा खाने तयारी हुँदैछ, उता मेकअपको तयारी हुँदैछ। अब
हिजो चाहिँ यहाँनिर चाहिँ भएको थियो, मैले नोटिस गरेको थिएँ।
बाटोमा खानाको लागि चाहिँ खासै त्यस्तो उस छैन, एउटा रेस्टुरेन्ट चाहिँ छ क्यारे बिचमा तालको छेउमा, त्यहीँ गएर अब खाना के पाइन्छ त्यही खाने हो, त्यसरी चट्ट हिँड्ने हो। ल के छ दाजु, कताको यात्रा हो?
यो हाम्रो चाहिँ अहिले अब त्यो माथि पोखरीसम्मको यात्रा हो, मर्सी ओको भन्ने पोखरी।
मोर्स्की ओको। ल हामी चाहिँ हाम्रो गाडी आइसकेको छ, अब हामी सिधै मोर्स्की ओको जाँदैछौँ है त।
पहिलाको लाउरे भर्ती जस्तो, पहिला लाउरे भर्तीमा कुदे जस्तो तरिकाले कुद्ने हो।
ल। हाँ? ल हामी अहिले चाहिँ कहाँ मोर्स्की ओकोको तल पालिनिया समथिङ के भन्छ त्यो ठाउँमा आइसकेका छौँ। यो चाहिँ स्पेसल्ली पार्किङ एरिया पनि छ यहाँनिर। अनि यो पार्किङ एरिया भयो, यतापट्टि चाहिँ टिकट लिने ठाउँ रहेछ। त्यो टिकट लिइसकेपछि अनि हामी उता निस्केर त्यो बाटो हुँदै सर हिँडेर चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अब यहाँदेखि माथि जानको लागि बाई फुट हामी जान पनि सक्छौँ, अथवा त्यहाँनिर हर्स राइड गरेर, हर्स राइड भन्दा पनि घोडाले तान्ने के भन्छ त्यसलाई, टाँगा टाइपको होइन, त्यो लिएर गयो भने 40देखि 50 मिनटमा पुग्छ भनेको छ। अनि बाई फुट गयो भने 1.5 घन्टादेखि 2 घन्टा। सो अब हामी जान्छौँ, टिकट लिन्छौँ, त्यहाँदेखि जान्छौँ।
तर यहाँको भाइब्स चाहिँ दामी छ होइन। वर्षामा बसिरहेको, यो सिटी लाइफमा बसिरहेको, यहाँ त ठ्याक्कै नेपालको भाइब्स आउँदो रहेछ। अनि माटोको स्मेल आउने होइन, अनि त्यो हुँदाखेरि हो पहाडमा जाँदै गरेको त्यो भाइब्स चाहिँ तलैदेखि आइसकेको छ। माथि गएपछि त झन् खतरा भाइब्स आउँछ भन्ने हामीलाई लागिरहेको छ होइन दाइ?
हस्त नमस्ते गाइज, हामी चाहिँ छिर्यौँ अब।
कफी पनि पाउँदो रहेछ नि त्यहाँ।
के खाने हो?
यता देखाउँ ल। ओके ल, हामी चाहिँ छिरिसक्यौँ यहाँदेखि। अनलाइन टिकट पनि लिन मिल्दो रहेछ, क्यास दिन पनि मिल्यो। हामीले चाहिँ अनलाइन गऱ्यौँ र केही कफी सफी केही खान मन छ भने यहाँनिर खान पनि पाउँदो रहेछ। हामीले चाहिँ अलरेडी घरमै केही खाएर आएका थियौँ। अब हामी बिस्तारै माथि जान्छौँ। अनि त्यो उयो के भन्छ यसलाई, टाँगा, नेपालीमा भन्दा टाँगा होइन, त्यही त भन्छन्, के भन्छ।
घोडा राइडिङ।
अनि यो लिएर पनि माथि जान मिल्छ। पर पर्सन 40-50 कति लिन्छ क्यारे, तर हिँडेरै जाने हो, हामी त हिँड्न आएको हो होइन। यो होइन घोडा त सही छ त है,
ओहो बबालकै घोडा।
है कत्रो अग्लो चाहिँ। नेपालको घोडा त सानो हुन्छ नि है अलि,
आर्मीहरूको छ नि डेन्जर।
यत्रै हो र।
त्यो तिम्रो आर्मीहरूको त्यो, अनि त्यो के भन्छ गणतन्त्र दिवसहरूमा आर्मीहरूले सो गर्छ नि, त्यो टाइममा त डेन्जर डेन्जर घोडा निकाल्छ नि यिनीहरूले।
निकाल्छ।
क्या खतरा खतरा एक्सर्साइज गरेको घोडाहरू, कुकुर घोडा। यो आर्मी दिवसको दिन निकाल्छ। यो यात्रा सुनौलो खोइ, अनि तिमी र म कि खोइ के भन्थ्यो, यो यात्रा सुनौलो। अनि हाइकिङ हिँडेको मान्छे अरे हात दुईजना दुईतिर पक्रेर हिँड्छ नि त।
ल एउटा कुरा चाहिँ नोटिस गरिहालेँ क्या, यहाँनिर पछाडिपट्टि देख्न सक्नुहुन्छ त्यहाँनिर टोइलेटहरू छ होइन। यो टोइलेट किन देखाउन लाग्यो भन्नु होला होइन। यहाँनिर यस्तो राम्रो इन्फर्मेसन टक्क हामी आउँदै थियो, भित्र छिर्यौँ, पिसाब लागेको हुनसक्छ भनेर टोइलेट राख्यो होइन। अनि त्यहाँनिर अर्को कुरा पनि लेखेको छ, 40 मिनटमा चाहिँ अर्को टोइलेट छ है भनेर त्यहाँनिर लेखेको पनि छ कि। त्यो भएपछि मान्छेलाई पहिल्यै अवेर भयो कि अब चाहिँ अबको 40 मिनट हिँडेपछि मात्र टोइलेट छ, त्यो भइसकेपछि पिसाब फेरेर त्यही अनुसार प्रिपेयर भएर मान्छेहरू जान्छन् भनेर प्री इन्फर्मेसन दियो कि। यो खालको सानो सानो कुराहरूले टुरिस्टहरूको लागि, यहाँ आउने भिजिटरहरूको लागि कति सजिलो बनाइदिन्छ क्या सानो सानो कुराहरूले। त्यो चाहिँ भन्न खोजेको, यो चिजहरू, यो खालको इन्फर्मेसनहरू नेपालमा पनि हुनुपर्छ भनेर भन्न खोजेको है। छ होला, तर नेपालमा घुमेको त छैन त्यसरी आजभोलि, तर त्यो भयो भने सानो सानो कुराले नै कस्तो धेरै म्याटर गर्छ क्या है। Let's go. यो चाहिँ बिचतिर अहिले जस ठ्याक्कै ट्रोपिकल रेन्जहरू जस्तो छ, धुपी सल्लाहहरू टन्नै पाउनु रहेछ। अनि अरू नर्मल घाँसहरू छ। अनि त्यो तलको लेकसम्म चाहिँ बाटो पिच छ, अब गाडीहरू कुनै कुनै जाँदो रहेछ। प्लस त्यो अहिलेको टाँगा भनेका थियौँ, त्यो टाँगा हिँड्नको लागि भनेर होला पिच गरेको रहेछ। तर हामीलाई हिँड्न चाहिँ त्यति मजा नआउने, पिच भइसकेपछि अलिकति भाइब्स हुन्छ नि, ग्राभेलै बाटो भयो भने छुट्टै भाइब्स आउने हुन्छ। माथि गइसकेपछि त्यो लेकदेखि माथि त छैन, पिच छैन, पिच पनि अलिकतिसम्म हो जस्तो लाग्छ, माथि तालसम्मै त पिच पक्कै छैन। कस्तो हुँदैछ दाजु, मजा आइरहेछ
दामी मजा आइरहेछ
है? अनि के याद आइरहेछ यहाँ यसरी हिँड्दा?
नेपालमा।
पहिला लाउरेको ट्रेनिङ गरेको याद आइरहेछ।
ए लाउरेको ट्रेनिङ हो र?
हो नि,
के गर्नुहुन्थ्यो त्यतिखेर?
रनिङ बिहान बिहानै उठेर हानिन्थ्यो नि अलिअलि,
डोको बोकेर कुद्ने हो?
डोको बोकेर कुद्ने काम।
हुन नसकेको लाउरे हो।
बाउले बिहान बिहानै डोको घाँसको बारी लिएर आइज भन्दा गरिँदैन थियो, 40 केजीको माटोको बोरा बोकेर कुदिन्थ्यो अरे। जिन्दगी यस्तो छ।
सही छ होइन? ल यसरी हिँड्न धौ भयो भने, गाह्रो भयो भने यसरी घोडाहरू पनि चढ्न पाइन्छ है। गाह्रो भएको सिचुएसनमा यसरी चाङ्गा चढेर माथि जान सकिने रहेछ। दामी दामी रहेछ झरना, दामी सही रहेछ त। ल है, कस्तो लाग्दैछ त नि हजुरहरूलाई यात्रा? ल हामी चाहिँ अहिले बिचतिर छौँ। अब यहाँदेखि चाहिँ ढुङ्गावाला ट्रेल रहेछ, अनि उता पिच पनि छ। पिचलाई छोडेर ढुङ्गावाला ट्रेल हामीले फलो गरेका छौँ। त्यो भयो भने सिधा सर्टकट छिटो पनि हुने भएको हुनाले यो बाटो फलो गर्दा राम्रो होइन, त्यो भएपछि छिटो पुगिने रहेछ। अनि पिचमा हिँडिराखेको उसमा हिँड्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर छिटो गइन्छ जे होस्। सही छ ट्रेल चाहिँ, हेर्दा भ्यू पनि दामी छ। घुमेर त्यही पिच बाटोमा निस्किने रहेछ, तर हामी चाहिँ यो पिच बाटो नगइकन ट्रेल जान्छौँ ढुङ्गावाला। दामी। अनफर्चुनेटली पानी पऱ्यो है, धेरै ठुलो पानी नपरे हुन्थ्यो भन्ने छ। त्यही पनि प्लास्टिक त हामीले लिएको छ ल्याउनलाई। पानी पर्छ भन्ने थाहा थियो, पहिले वेदर चाहिँ हेरेका थियौँ, तर ठुलो नपरे हुन्थ्यो भन्ने हो। त्यो भयो भने ठिकै हुन्छ। यहाँ चाहिँ पानीको मुहान रहेछ।
क्या चिसो छ नि।
सही मजा आयो। चिसो पानीको धारा रहेछ क्या यहाँनिर। चिसो पानी पिउन सही मजा आउने रहेछ।
चिसो भयो? चिसो भन्दा नि।
हामी चाहिँ कहाँनिर आइयो अहिले? यो सायद घोडा रोक्ने ठाउँ यही नै होला होइन?
यहीँ रहेछ उपारि।
यहाँसम्म गाडी त आउँदैन, घोडाहरू आउँदो रहेछ। ऊ त्यहाँ पारि रोकिरहेछ। अनि ल्यान्डस्केप राम्रो रहेछ, समतल भाग रहेछ अलिकति। अब सायद 20 मिनट होला। बस्ने ठाउँहरू पनि बनाइदिएको छ। थकाइ लाग्यो भने यसरी रेस्ट गर्नु मिल्ने ठाउँ छ बिचबिचमा। अनि पानी पनि बिचबिचमा त्यो मुहानहरू रहेछ क्या, नेचुरल मुहानहरू, फ्रेस पानी, चिसो पानी। एउटा बोतल भयो भने किनिराख्नु नै नपर्ने रहेछ, एउटा बोतलमा लिएर आउने अनि बिचबिचमा भर्दै पिउँदै हिँड्दै गर्नु मिल्दो रहेछ। अनि बिचमा पानी अलिकति त्यो पसलमा चाहिँ महँगो पर्दो रहेछ, त्यसरी बोतल लिएर भर्दै हिँड्नुभयो भने पनि एकदम सजिलो। ल हिँड्दा हिँड्दै पानी पऱ्यो। अब चाहिँ हामी चट्ट प्लास्टिक ओढेर जाने हो। प्लास्टिक तलबाट किनेको थियो।
पछाडि तान्ने हुन्छ त।
दाइ पछाडि तान्ने हुन्छ यो। तान्नेहरू तान्ने तान्ने
ब्याग मलाई दिनु, ब्याग मलाई दिनु, तपाईँलाई रेनकोटै सानो भयो, ब्यागले गर्दा रेनकोटै सानो भयो।
ठिकै हो, तल मेरो नि हल्का हो भयो। ल पानी पऱ्यो, तर हामी प्लास्टिकले गर्दा एनिवे जसोतसो धानिरहेछ। पानी चाहिँ दह्रो परिदियो, नपरे हुन्थ्यो, पर्दैन कि भनेको पानी चाहिँ दह्रो पर्यो। हामी चाहिँ यसरी अब भिज्दै गए पनि हिँड्नु पर्यो। ल अब सिधै उहीँ पुगेपछि देखाउनेछौँ, किनकि पानी परिरहेछ, क्यामेरा पनि भिज्छ फेरि। Okay, see you there. ल हामी चाहिँ अहिले ठ्याक्क माथि जाने भनेको थियौँ, पानी ठुलै पानी पर्यो। अनि ठुलो पानी परिसके पछाडि भोक पनि लागिरहेको थियो। सो यहाँनिर ठ्याक्क एउटा रेस्टो बार भेटिहाल्यो, अनि यहीँनिर केही खाएर जाउँ भन्ने कुरा भयो। सो हामी यहाँ बसिरहेको छौँ अहिले। अनि सुप आइटमहरू, सुप, ब्रेड अनि कफी खाएर एकछिन यहीँ बस्नु पर्यो, पानी ठुलो परिरहेछ होइन। अनि त्यो सकिसके पछाडि चाहिँ हामी अनि बल्ल यहाँदेखि अब पानी कम भयो भने माथि लाग्छौँ। पानी चाहिँ दह्रो परिरहेछ क्या यहाँनिर, ठुलो पानी परिरहेको छ होइन। सो हेरौँ, let's see कस्तो हुन्छ। ल हाम्रो चाहिँ सुप आइसकेको छ। यो चाहिँ नुडल सुप, नुडल टाइपको रसुल माकारोनी पनि भन्छ, त्यो रसुल हामीले खाँदैछौँ। अनि सँगसँगै ब्रेड पनि छ। उनीहरू जाने त टन्नै छ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। अब एकैछिनको हिँडाइ पश्चात हामी पुगिन्छ। अहिले चाहिँ त्यहाँ पानी परेर रोकिएको ठाउँमा खाजाखाना खायौँ। खाएर अब जोस जाँगर निकालेर फेरि हिँड्दैछौँ। यता के छ, कस्तो लाग्दैछ, रमाइलो हुँदैछ?
ल अब चाहिँ हामी आइपुग्न लाग्यो जस्तो लागिरहेछ। जस्तो लाग्यो, हामी आइपुग्न लाग्यो जस्तो लागिरहेछ, किनकि यहाँनिर डिल छ माथिपट्टि, त्यो छ होइन, घेरिएको जस्तो हो लागिरहेछ हामीलाई।
जान नपाउने छ।
घर पनि देखियो यहाँनिर, एउटा मात्र होटल छ, एउटा कि दुईवटा छ जस्तो लाग्छ यहाँ, त्यही हो जस्तो लागिरहेछ। काठको घर, ढुङ्गा बिछ्याएको बाटो। अब यहाँनिर ट्रेलहरू चाहिँ टन्न रहेछ, जस्तो यहाँबाट अर्को ट्रेल यसरी इन्फर्मेसनै राखेको रहेछ, कुन ट्रेल कता कति समय लाग्छ भनेर। अनि यहाँदेखि माथि जाने ट्रेलहरू 2 घन्टाको, 1 घन्टाको, 1.5 घन्टाको त्यस्तो छ। यताबाट अर्को ट्रेल पनि रहेछ। ट्रेलहरू चाहिँ टन्न रहेछ क्या, हिँड्न सक्ने हो, हिँडौँ जाउँ भन्ने भने जति पनि रहेछ ट्रेलहरू, दामी दामी। ल फाइनल्ली हामी चाहिँ आइयो। ल यो चाहिँ घर भयो। अनि ल हामी चाहिँ आइयो। ल हाइट सही छ। ल सबैले फोटो खिच्ने भिडियो खिच्ने गरिराख्नु भएको छ सबैजनाले। ल फाइनल्ली तालमा आइयो। त्यस्तो ठुलो त रहेनछ है।
We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.
तल गएर photo video बनाउँदै रहेछन्। अनि यो चाहिँ first लेक भयो।
The night's young and it's just begun as she puts her hand in mine.
यहाँदेखि माथि सायद उ त्यो होला, त्यहाँ माथि अर्को लेक छ क्यारे। अनि त्यहाँदेखि हिँड्दै जाने अझ माथि पाउँछ।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
यतातिर त्यहाँ तल गएर फोटोहरू खिच्ने ठाउँ रहेछ।
Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
त्यो तल जाँदैछौँ यसो फोटोसोटो खिच्नको लागि। अलिकति साइडमा जानु पर्यो, यहाँ चाहिँ एकदम क्राउड छ क्या मान्छेको। अहिले फेरि पानी पर्न सक्छ, त्यही भएर यसो फोटो भिडियो खिचिहाल्नु पर्यो भनेर हो। सरी, यता बाटो रहेछ नि त छेउमा। ल अब चाहिँ हामी यहाँ तलको ताल घुमिसक्यौँ।
फोटोसोटो लिएँ। अब माथिल्लो ताल जानको लागि हिँड्दैछौँ। किनारै किनार सट्ट हामी यहाँदेखि ऊ त्यो माथि कर्भ देखिएको छ, त्यहाँनिर माथि अर्को ताल छ, त्यो तालसम्म हामी जान्छौँ, जसको लागि बाटो चाहिँ यही बाटो हुँदै माथि जाने हो। यहाँ बनाउँदैछन्, राम्रो छ। तिरैतिर तालको तिरैतिर सट्ट बाटो रहेछ। आहा, यहीँ तालको पानी बगेर यता गएको रहेछ। यहाँ
यहाँ बरु बनाउँ न, त्यहाँ पारी गरेर खिच्दै यहीँबाट क्रस गर्दै
त्यो ताल भयो, तालको पानी यहाँदेखि चाहिँ सरी यसरी पुल भयो, यहाँदेखि यता खोलाको रूपमा तल गएको रहेछ क्या अघि देखेको ठाउँ।
त्यहाँबाट
जाम जाम जाम, फर्किने बेलामा खिचौँला क्या। अब
अब यताबाट फर्किने
यही बाटो त फर्किने गरे। हँ, त्यही त, त्यहाँसम्म त पुग्न भ्याइन्छ नि त हामी।
पानी पऱ्यो भने हिँडेको पारी गरेर
ल अब म यसबाटै खिचिदिन्छु।
जाउ त्यहाँ जाऊ। त्यहाँ त मजा आउँछ नि त। म त यो फुल ल्याउनु पर्ने भएर नेपालको।
दामी भ्यू छ क्या यहाँनिर यार, सिनरी सट्ट यहाँ हेर्दै बस्नु जस्तो दामी है। सट्ट किनारै किनार ढुङ्गा छपेको बाटो अनि फ्रेस हावा, हावा मस्त चलिरहेछ। यस्तो दामी रारातालको भाइब्स छ होइन त?
सेम गइएको त छैन, हेर्दा सेम छ, तर अझ त्यहाँ त बरु यति मात्रै ठाउँ बनाएको छ नि, त्यहाँ फोटोहरू खिच्नलाई गर्नलाई त बनाएको हो।
दामी।
I co? I potem यति हिँड्यो भने त भोलि भोलि पनि आनन्दले हिँडिन्छ।
झर्ने हो भनेपछि ओह्रालो अनि पिच र ओह्रालो तर भोलि त मलाई यही जुत्ताले पनि काम गर्ने
दामी रहेछ क्या, सानो सानो खोलाहरू झर्ना टाइपको होइन, चट्ट फुलहरू पहेँलो फुलहरू फुलेको सही छ। यस्तो दामी ठाउँ, एकचोटि त घुम्न आउनै पर्छ यार, सही छ क्या, आनन्द आउने, हेर्दै आनन्द। कति मजाको ठाउँ यार, कति राम्रो है।
जाँदैन त मुन्ना।
मुन्ना यसरी भिडियो खिचेर त नेपाल पैसा जाँदैन त।
हो र?
यसरी भ्लगमा आउँदैन त भ्यू।
अघिसम्म चाहिँ तेर्सो तेर्सो थियो, अब ठाडै उकालो सुरु भयो। त्यहाँनिर खोला रहेछ, झर्ना उसको माथिको कालो तालबाट झरेको होला। यसरी उन्यु उम्रेको छ। दामी। सही छ। यहाँनिर लामो भइरह, रोकौँ भने सिनहरू छुट्ला भन्ने हो। राम्रो राम्रो सिनहरू छ। ठ्याक्कै उकालो हिँड्न त नसकिने रहेछ। बानी बिग्रेछ। उकालो चढ्न त गाह्रो हुँदो रहेछ है, छैन?
छैन। मलाई हुनुपर्ने उसलाई भइदियो क्या, मलाई हुनुपर्ने उसलाई भइदियो।
किन हजुर नहिँड्न नसकाउने रहेछ, उकालो म गाउँछु।
यस्तो दामी भ्यू छ यहाँ।
त्यही भने माथि जाने बुझ कि माथि गएपछि तिम्रो यो उकालो आएको दुखै हराउँछ।
ओ माथि झर्ना छ त्यहाँ। यो डाँडो कटेपछि ताल आइहाल्यो।
पानी परिरहेको छ माथि त। अब 20-25 वर्षपछि नेपालमा नि यस्तै डाँडा हो
दामी ल,
त्यस्तै कालै बस्छ भन्दैछ।
नहोला नहोला भन्नु सक्दिनँ।
ठाडै उकालो छ यार अब त। ठाडो चढ्ने मान्छे छैनन्, झर्ने मात्र देखिन्छन् त। के तपाईँ त अफरोड हिँड्दै हुनुहुन्छ त?
अब यस्तो त म त पहिलाको हाइकिङ सम्झिरहेको छु।
कहाँको हाइकिङ?
Annapurna base camp, Sagarmatha base camp
ए अँ, दिइहाल्ने होइन पाएको बेलामा त।
पाएको बेला हानिहाल्ने हो। यस्तो त मलाई केही वास्तै लाग्दैन।
हो?
नेपालको त्यत्रो त्यत्रो हिँडेको नै बानी
अँ भनेर के भन्नु, गाह्रो त भएको छ, बाहिर बाहिर भन्नु पऱ्यो होइन।
छैन, गाह्रो भएको छैन। पछि यो चस्मा हान्नु लाग्यो नि।
पर ठाडै छ कि चट्टान, तर सही छ, हेर्न मजा छ। हिँडेको दुखाइ चाहिँ जति माथि गयो त्यति भ्यूले त्यो दुःख जति हराइदिइरहेछ। दामी। ओ तल हेर्दा त छङ्गै देखिँदो रहेछ क्या,
हजुर, के भन्नुभयो?
माथिबाट तल हेर्दा छङ्गै देखिँदो रहेछ क्या।
पानी छ नि होइन?
छ। खाने हो।
खानुपर्छ।
म तिमीलाई पक्रिन्छु, तिमी उता पक्रिनु। उता ढुङ्गा बस्थ्यौँ नि त। के भयो त?
होइन।
पानी खाने नि त।
पानी पिउने हो नि त नि। अब त आइहाल्यो।
अब एक खुट्किलो हो। रोडमा हैँसे गर्नुपर्छ।
बस्नु फेरि बस्ने भयो।
पानी? नो पानी? पक्का पनि भयो कि त्यही भएर पनि गाह्रो भयो। लेक लागेको जस्तो फिल त आएको छैन नि।
नै नै, त्यस्तो त केही पनि भएको छैन।
धेरै छैन। अर्को क्यामेराको ब्याट्री सक्यो। फाइनल्ली हामी अब पुग्न लाग्यो भनौँ। ठाडो उकालो, ठाडो उकालो सकेर हामी पोइन्टमा पुग्न लाग्यो। भ्यू त फेरि यस्तो दामी छ, कुरै छोडौँ कि यहाँबाट हेर्न कम मजा। तर यस्तो ठाडो छ क्या, हट। हेर्दा त नजिक थियो, आउँदा गाह्रो भयो। हुन लाग्यो। आहा, यहाँ चाहिँ शिवजीको त्रिशूल रहेछ। ओ हट। वाउ। हट। दामी छ। ऊ आइयो त हामी। दामी ल।
ध्यान गरेर बस्ने।
ऊ सही हो ल। दामी रहेछ कि भ्यू। अब त्यो उता जाने कताबाट रहेछ?
त्यो माथि जाँदा पनि जानु
रिसे जाने उताबाट रहेछ, यताबाट जाने रहेछ, यो बाटो हुँदै।
चिसो मौसम यो त सबै
तर दामी रहेछ ल। तल आएर 1 घन्टा हामी कति हिँड्यो? 1-1.5 घन्टा, 1 घन्टा हिँड्यो होला राम्रोसँग होइन? 1 घन्टा हिँड्यो भने जे होस् आउँदा आइपुग्ने रहेछ माथि। त त्यहाँ आइसके, तल आइसकेपछि माथिसम्म आएपछि आउन चाहिँ पर्छ। अनि उताबाट रहेछ जस्तो लाग्यो, माथि रिसे जाने बाटो चाहिँ उताबाट यसरी कुना कुना हुँदै माथि हो कि जस्तो लाग्यो, किनकि मान्छे हिँडिरहेको छ त्यो बाटो, भने चाहिँ पक्कै त्यही बाटो हुनुपर्छ। त्यसरी माथि पुगेर तल झर्नु मिल्छ। माथि डाँडामा पुग्नु चाहिँ यहाँदेखि अझै 2 घन्टा लाग्छ, दुई होइन अझ बढी, लगभग 3 घन्टा लाग्छ, किनकि तलदेखि 3 घन्टा 3.5 घन्टा देखाएको थियो, तर गाह्रो हुन्छ माथि जाँदा 4 घन्टा त लागिहाल्छ टोटल। सो यहाँदेखि अझै 2 देखि 3 घन्टा हिँड्यो भने माथि धुरीमा पुग्छ। त्यो बादल लागेको ठाउँमा माथिबाट चाहिँ दुईवटै तालहरू देखिन्छ, यो ताल अनि तलको ताल। त्यो भ्यू चाहिँ सही आउँछ होला। यसरी हामी चाहिँ फाइनल्ली यहाँसम्मको यात्रा तय गर्न सफल भयौँ। अब आज हिजोको दिन हामी वर्षादेखि जाकोपानी आइयो, त्यहाँनिर बसियो। आजको दिन हामी मोर्स्की ओको र त्यहाँदेखि माथिको ताल दुईवटा ताल, सेकेन्ड तालसम्म आइयो। अब यहाँदेखि फर्किन्छौँ। फर्केर आज जाकोपाने नै बसिन्छ हिजोको ठाउँमा। त्यसरी आजको हाम्रो सेकेन्ड डे चाहिँ यहाँनिर फाइनल्ली एन्ड हुन्छ। अनि भोलिपल्ट हामी केबल कार हुँदै माथि अर्को बाटो जान्छौँ। जाँदा केबल कारमा जाने, फर्किँदा हिँड्दै फर्किन्छौँ। सो अब भोलिकोमा भेटौँला है त।